यदि तपाईँलाई कसैले वर्ल्डको बेस्ट युनिभर्सिटीमा पढ्नको लागि चाहिँ सबै खर्च चाहिँ म बिहोर्छु, त गएर पढ मात्रै भनेर भन्यो भनेदेखि तपाईँ पढ्नुहुन्छ कि हुँदैन त? यदि तपाईँ युकेमा मास्टर प्रोग्राममा पढ्न आउनु खोज्दै हुनुहुन्छ भनेदेखि आज तपाईँहरूको लागि चाहिँ म एउटा यस्तो स्कलरसिपको बारेमा कुरा गर्नु गइरहेको छु, जुन स्कलरसिपमा चाहिँ सबै कुराहरू चाहिँ तपाईँलाई चाहिँ उनीहरूले नै प्रोभाइड गर्छ। जस्तै तपाईँलाई युनिभर्सिटीको फी, तपाईँको पढुन्जेलसम्मको खाना बस्नको खर्च, त्यो सँगसँगै तपाईँको नेपालबाट युके आउन जानको फ्लाइट टिकट। नमस्कार सबैजनालाई। आजको मेरो यो भिडियोमा चाहिँ हामी चिभनिङ स्कलरसिपको बारेमा कुरा गर्नु गइरहेको छु, जुन स्कलरसिप चाहिँ हामीले चाहिँ स्टेप बाई स्टेप चाहिँ कसरी चाहिँ अप्लाई गर्न सकिन्छ, यसको एप्लिकेसनको डेडलाइनहरू के कस्तो छ त्यसको बारेमा बुझ्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। चिभनिङ स्कलरसिप भनेको चाहिँ के हो त? चिभनिङ स्कलरसिप भनेको चाहिँ युके गभर्मेन्टले चाहिँ जुन मास्टरको 1 इयर मास्टर पढ्न आएको स्टुडेन्टहरू हुन्छ, त्यो स्टुडेन्टहरूलाई चाहिँ प्रोभाइड गर्ने एउटा स्कलरसिप हो है। अनि अब जस्तै कस्तो युनिभर्सिटीमा पढ्न आउन पाइन्छ भन्दाखेरि चाहिँ युकेकै टप युनिभर्सिटी जस्तै अक्सफोर्ड भयो, क्याम्ब्रिज भयो, युसिएल भयो, यो युनिभर्सिटीहरूमा चाहिँ तपाईँ चाहिँ पढ्न आउन पाउनुहुन्छ। यो स्कलरसिप चाहिँ 1983 देखि चाहिँ सुरु भएको हो, जसमा चाहिँ अझसम्म चाहिँ 262 जना नेपाली स्टुडेन्टहरूले चाहिँ यो स्कलरसिप पाइसकेको छ है। अनि अब यसमा पनि लास्ट इयर हेर्नुहुन्छ भनेदेखि 13 नेपाली स्टुडेन्टले चाहिँ यो स्कलरसिप पाएको थियो है। अब यो स्कलरसिप चाहिँ कस्तो स्टुडेन्टहरूलाई चाहिँ दिन्छ त? अब नर्मल्ली चाहिँ फ्युचर लिडरसिप पोटेन्सियल भएको स्टुडेन्टहरूलाई चाहिँ यो स्कलरसिप दिन्छ है। जस्तै तपाईँले चाहिँ फ्युचरमा चाहिँ नेपाली स्टुडेन्टले चाहिँ नेपालमा चाहिँ के कस्तो पोजिटिभ चेन्जेसहरू चाहिँ लिएर आउन सक्छ त, तपाईँको के कस्तो चाहिँ भिजनहरू छ त, हो त्यो हेरेर चाहिँ यो स्कलरसिप चाहिँ त्यस्तो टाइपको स्टुडेन्टहरूलाई चाहिँ प्रोभाइड गर्छ है। यसमा चाहिँ सबै कुराहरू चाहिँ गभर्मेन्टले नै दिन्छ। जस्तै तपाईँको युनिभर्सिटीको फी भयो, तपाईँलाई एक वर्षको जुन खाना बस्नको कस्ट कति पर्छ, त्यो सँगसँगै तपाईँलाई नेपालबाट युके आउन जानुको फ्लाइट टिकटको पनि पैसा दिन्छ उनीहरूले नै। अनि त्यसपछि तपाईँको भिजाको कस्ट कति पर्छ त्यो पनि दिन्छ। त्यसपछि तपाईँको आइएचएसको कस्ट कति पर्छ त्यो पनि दिन्छ। तपाईँको टिबी, जुन तपाईँले टिबी टेस्ट गर्नुहुन्छ त्यो टिबी टेस्टको पनि पैसा चाहिँ उनीहरूले नै दिन्छ। यसमा चाहिँ यसको एप्लिकेसन चाहिँ कहिलेबाट चाहिँ खुल्छ त्यसको बारेमा चाहिँ हामी यसको वेबसाइटमा गएर हेरौँ है त।
हामी सबैभन्दा सुरुमा चाहिँ यसको अफिसियल वेबसाइटमा जाउँ है त, chevening.org मा। अब यहाँनिर तपाईँले गइसकिसकेपछि चाहिँ यो वेबसाइट खुल्छ। अनि यहाँनिर अलिक तल गइसकेपछि next step in Chevening application process भनेर छ। त्यहाँनिर क्लिक गरिसकेपछि तपाईँलाई चाहिँ यो एप्लिकेसन टाइमलाइनको पेजमा लगिदिन्छ है। अब यहाँनिर चाहिँ तपाईँको टाइमलाइन हेर्नुहुन्छ भने 5 अगस्त 2025 मा चाहिँ यो ओपन भइसकेको छ है। अब यसको लास्ट सबमिसन डेट भनेको चाहिँ 7 अक्टोबर 2025 छ। अनि यो अब लगभग हामीलाई चाहिँ 2 महिना जस्तो टाइम छ। यहाँनिर चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईँलाई चाहिँ एप्लिकेसनको गाइडेन्सहरू चाहिँ यहाँनिर तपाईँलाई देखाइदिन्छ है। How to prepare your Chevening scholarship application भनेर चाहिँ तपाईँलाई चाहिँ अब यहाँनिर चाहिँ तपाईँलाई चाहिँ यसको फुल प्रोसेसहरू चाहिँ यहाँनिर डिटेललीमा राखिदिएको छ है।
अब यहाँनिर एलिजिबल क्राइटेरियाहरू के के छ हेरौँ है त। सबैभन्दा सुरुमा चाहिँ तपाईँलाई चाहिँ यहाँनिर चाहिँ be citizen of the Chevening eligible country or territory भनेर भनेको छ, जुन चाहिँ नेपाल पनि त्यसमा पर्छ। त्यो भएको भएर हामीलाई त्यसमा केही पनि प्रब्लम भएन। तपाईँले यो स्कलरसिप पाइसकेर तपाईँले पढाइ सकिसकिसकेपछि चाहिँ मास्टर सकाएर चाहिँ तपाईँले चाहिँ एटलिस्ट 2 वर्षको लागि चाहिँ तपाईँ चाहिँ आफ्नो होम कन्ट्री अथवा नेपाल चाहिँ तपाईँ चाहिँ रिटर्न हुनुपर्छ भनेर पनि भनेको छ है। अनि त्यसपछि यो स्कलरसिपको लागि तपाईँले तपाईँको मास्टर्स ब्याचलर सकाइसकिसकेपछि चाहिँ एटलिस्ट 2 वर्ष चाहिँ तपाईँले फुल टाइम काम गरेको हुनुपर्छ है। अब त्यसमा चाहिँ तपाईँलाई चाहिँ 2800 आवर्स चाहिँ तपाईँले चाहिँ काम गरेको हुनैपर्छ भनेर भनेको छ। अब त्यसमा तपाईँले फुल टाइम काम गरेको हुनैपर्छ अथवा पार्ट टाइम काम गरेको भए पनि हुन्छ है। अनि तपाईँले कतैतिर भोलिन्टियर गर्नुभएको छ अथवा इन्टर्नसिप गर्नुभएको छ, पेड इन्टर्नसिप अथवा अनपेड इन्टर्नसिप गर्नुभएको छ भने पनि त्यसमा चाहिँ काउन्ट हुन्छ भनेर भनेको छ है। अनि अर्को कुरा भनेको चाहिँ तपाईँको ब्याचलर डिग्री चाहिँ युकेमा मास्टर पढ्न आउनको लागि चाहिँ क्वालिफाई हुन्छ कि हुँदैन, क्वालिफाई भएको हुनुपर्छ भनेर भनेको छ भनेदेखि चाहिँ तपाईँले एटलिस्ट युकेको युनिभर्सिटीबाट चाहिँ तपाईँले चाहिँ एउटा चाहिँ अनकन्डिसनल अफर लेटर चाहिँ पछि चाहिँ तपाईँले पाएको हुनुपर्छ भनेर पनि भनेको छ यहाँनिर है। अनि यहाँनिर चाहिँ लास्ट इयरभन्दा यो इयरमा चाहिँ केही चेन्जेसहरू लिएर आएको छ भनेर, यो दुईवटा चेन्जेस लिएर आएको छ भनेर भनेको छ। यसलाई चाहिँ तपाईँले राम्रोसँग डिटेलली हेर्नु होला एकचोटि। अनि त्यसपछि यो सँगसँगै यहाँनिर चाहिँ तपाईँको एसेको लागि पनि है, तपाईँले जुन एसे लेख्नुपर्ने हुन्छ, एसेको लागि पनि तपाईँले चाहिँ पहिला चाहिँ 500 वर्डहरू थियो, 500 वर्ड चाहिँ तपाईँले लेख्नु पर्थ्यो भनेदेखि चाहिँ अहिले चाहिँ तपाईँले 300 वर्ड लेखे पनि हुन्छ भनेर भनेको छ। अनि त्यो सँगसँगै तपाईँले लेख्नुपर्ने कुराहरू अब यहाँनिर राम्रोसँग एकचोटि भनिदिएको छ, त्यो तपाईँले पनि एकचोटि राम्रोसँग हेर्नुहोस् है।
अनि यहाँनिर "Read more about our application criteria" भनेर भनेको छ। यहाँनिर क्लिक गरिसकिसकेपछि चाहिँ जस्तै यहाँनिर चाहिँ चारवटा क्वेसन छ है। अब यो चारवटा क्वेसन चाहिँ तपाईँले एकचोटि राम्रोसँग पढ्नुहोस्। अनि यसको एन्सर तपाईँले जस्तै कुन रूपले चाहिँ दिन सक्नुहुन्छ त, अथवा तपाईँले आफूले आफैलाई चाहिँ सोध्नुहोस् यो क्वेसन चाहिँ, यो चारवटा क्वेसन चाहिँ। यो चारवटा क्वेसन चाहिँ तपाईँले एक्ज्याक्टली आफूले आफूलाई सोधेर चाहिँ एन्सर दिन सक्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले चाहिँ यो एप्लिकेसन चाहिँ गर्न सक्नुहुन्छ भन्ने टाइपको कुरा यहाँनिर राखिदिएको छ है। अब यो स्कलरसिप चाहिँ कसले अप्लाई गर्न पाइँदैन त? यदि तपाईँले चाहिँ ब्रिटिस सिटिजनसिप लिनुभएको छ अथवा ब्रिटिस पासपोर्ट चाहिँ लिनुभएको छ भनेदेखि तपाईँले पाउनु हुँदैन है। अनि कुनै पनि युके गभर्मेन्टको जबहरू गर्नुभएको छ, जस्तै ब्रिटिस एम्बेसीतिर, हाई कमिसनतिर, ब्रिटिस काउन्सिलतिर गर्नुभएको छ भने नि पाउनु हुँदैन। यदि तपाईँले युकेमै पहिले पढाइसक्नु भएको छ भने पनि तपाईँले चाहिँ अप्लाई गर्न पाउनु हुँदैन। अब यसपछि तपाईँलाई रिफरेन्स पनि दुईवटा चाहिने हुन्छ है। दुईवटा रिफरेन्स चाहिँ तपाईँले चाहिँ एक ठाउँबाट चाहिँ तपाईँले आफूले पढेको, तपाईँले कहाँ पढ्नु भएको थियो त्यो पढेको टिचरबाट चाहिँ एउटा बनाउनुहोस् भनेदेखि चाहिँ अर्को चाहिँ तपाईँले कता काम गरिरहनु भएको छ, काम गरेको ठाउँबाट चाहिँ एउटा रिफरेन्स बनाउनुहोस् है। अब कमन एप्लिकेसन इरर भनेर छ यहाँनिर है, जुन चाहिँ 1देखि 3 नम्बरसम्मको चाहिँ यो पहिला नै मैले राम्रोसँग भनिसकेको छु, त्यो चाहिँ एकचोटि आफूले पनि चेक गर्नु होला। 4 नम्बरको चाहिँ के छ भनेदेखि चाहिँ तपाईँले चाहिँ यो स्कलरसिपको लागि चाहिँ तपाईँले तिनवटा मास्टर कोर्सको लागि चाहिँ अप्लाई गर्न पाउनुहुन्छ है। त्यो चाहिँ तपाईँले आफूले पढ्ने कोर्स चाहिँ एउटै कोर्स चाहिँ एउटै युनिभर्सिटीमा चाहिँ होइन, तपाईँले डिफ्रेन्ट तिनवटा कोर्स चाहिँ डिफ्रेन्ट युनिभर्सिटीमा चाहिँ तपाईँले अप्लाई गर्नुपर्ने हुन्छ है। अनि अर्को भनेको तपाईँको वर्क एक्सपिरियन्स र जुन तपाईँले एसे लेख्नुपर्ने हुन्छ, त्यो चाहिँ तपाईँ आफूले नै लेख्नुहोस्। अनि अब यसपछि छ तपाईँ चाहिँ अब के छ, तपाईँले चाहिँ चेभनिङ स्कलरसिपको लागि चाहिँ अप्लाई गर्न रेडी हुनुहुन्छ भन्ने कुरामा चाहिँ यहाँनिर केही क्वेसनहरू सोधेको छ। त्यो क्वेसनको चाहिँ तपाईँले आफूले नै एन्सर दिएर चाहिँ त्यो हेर्नुहोस्। ल, अब यो सबै कुरा ठिक रहेछ, मैले चाहिँ अप्लाई गर्दा हुन्छ भन्ने कन्डिसन भयो भनेदेखि चाहिँ तपाईँले चाहिँ यो स्कलरसिपको चाहिँ प्रोसेस चाहिँ अगाडि बढाउनुहोस् है त। अब यहाँनिर कसरी अप्लाई गर्ने भनेर देखाइदिएको पनि छ। अनि यहाँनिर चाहिँ step 1, step 2, step 3, step 4, step 5 भनेर सबै कुराहरू चाहिँ त्यहाँनिर चाहिँ तपाईँलाई चाहिँ डिटेलली नै भनिदिएको छ है। यो चाहिँ कसरी गर्न सकिन्छ भनेर त्यो एकचोटि राम्रोसँग हेर्नुहोस् अनि अप्लाई गर्नुहोस् है त। अब यसको लागि चाहिँ यो तपाईँले कहाँनिर गएर अप्लाई गर्न सक्नुहुन्छ भनेर म त्यसको लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। त्यो सँगसँगै म यो स्कलरसिपको वेबसाइटको लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ है त।
यसमा तपाईँले एकदम ध्यान दिनुपर्ने कुरा हुनु चाहिँ भनेको चाहिँ जुन तपाईँले एसे लेख्नुहुन्छ, एसे लेख्दाखेरि चाहिँ तपाईँले आफूले नै लेख्नुहोस्, जुन एआईको चाहिँ युज नगर्नुहोस्, किनकि एआई युज गर्दाखेरि चाहिँ उनीहरूले थाहा पाएर चाहिँ तपाईँको चाहिँ एप्लिकेसन चाहिँ क्यान्सल गरिदिन सक्छ। त्यो भएको भएर तपाईँले आफूले नै एसे लेख्नुहोस्। तपाईँले एसे लेखिसकिसकेपछि चाहिँ बरु एक्सपर्टहरूलाई चाहिँ देखाउनुहोस्, एक्सपर्टहरूको चाहिँ सल्लाह लिनुहोस् है त। मेरो यो च्यानलमा यस्तै इन्फर्मेटिभ भिडियोहरू हाल्दै गर्नेछु। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यदि तपाईँको कोही साथी अथवा तपाईँको रिलेटिभ्स चाहिँ स्कलरसिपको अपर्च्युनिटी खोज्दैछ भनेदेखि चाहिँ यो भिडियो उहाँहरूलाई सेयर गर्न नबिर्सिनु होला। तपाईँको एउटा सेयरले चाहिँ उहाँहरूको लाइफ चेन्ज हुनसक्छ। त्यो भएको भएर चाहिँ सेयर गर्न नबिर्सिनु होला। यदि तपाईँहरूलाई केही क्वेसनहरू छ भनेदेखिकोमा कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्, म त्यसको एन्सर दिने सक्दो कोसिस गर्नेछु। तपाईँको लाइक, सेयर र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भयो, धेरै धेरै धन्यवाद। आजलाई चाहिँ हामी यति नै गरौँ, हामी अर्को भिडियोमा भेटौँला है त।